भटवा त त्यो भ्लगर बनाइरहेको
गाइस, म अहिले चाहिँ बिहानको 7 बजी चाहिँ म यो असन होइन, असन इन्द्र चोक गल्लीमा चाहिँ म भ्लग गरिरहेको छु होइन।
असन इन्द्र चोक गल्ली
तपाईँहरूलाई चाहिँ अब बिहान पख के के पाइन्छ म यहाँ देखाउँदैछु है त।
यता यता देखाउनु, यता यता यो सबै बेचिरहेको क्या,
हेर्नु,
बेचिरहेको
सबै अर्ग्यानिक कुराहरू पाइन्छ यहाँ चाहिँ। हेर्नुहोस् न, तपाईँहरू बिहान 7 बजी आउनुभयो भने चाहिँ सबै भेट्नुहुन्छ है यहाँहरू।
local मार्केट.
हेर्नुहोस् ल, लोकल मार्केट हेर्नुहोस्, बिहान 7 बजी आउनुभयो भने चाहिँ तपाईँले पाउनु सक्नुहुन्छ है। फर्सीको मुन्टा, फर्सीको मुन्टा।
मेरो बुढी त पाएँ त।
तपाईँहरू बिहान बिहान आउनुभयो भने सबै भने जस्तो पाउनुहुन्छ। बोडीको तरकारी त्यसपछि लिएर लौकादेखि लिएर भेन्डी पाउन सक्नुहुन्छ तपाईँहरू। आयो आयो आयो, यहाँ बन्दा पाउन सक्नुहुन्छ तपाईँहरू, बन्दा र साग लिन सक्नुहुन्छ। लु यहाँ पनि आयो फर्सी र त्यसपछि अनि मेवा पनि पाउन सक्नुहुन्छ तपाईँहरू।
आयो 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 आयो
आयो आयो, सेलमा आयो, सेलमा सेलमा सेलमा, सस्तो मूल्यमा, सस्तो मूल्यमा, सस्तो मूल्यमा। ले हेर्नुहोस्, दसमा दसमा लु लिनुहोस्। इन्द्र चोकमा आउनुहोस्, तपाईँले उहाँ आमाले सस्तोमा दिँदै हुनुहुन्छ, तपाईँले थपक्क आइहाल्नुहोस्, उहाँले डिस्काउन्टमा दिनुहुन्छ। ल त होइन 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 आन्टी, ल एकदम सस्तोमा बिहान 7 बजे उठेर आउनुहोस्, निद्रालाई मार्नुहोस्, बिहान बेलैमा सुत्नुहोस् र बेलैमा उठेर आउनुहोस्, एकदम सस्तोमा पाउनुहुन्छ इन्द्र चोकमा। हो हेर्नुहोस् न कति राम्रो राम्रो बेच्दै हुनुहुन्छ उहाँहरू। ऊ हेर्नु त, हेर्नु, यति सस्तोमा। ल हेर्नुहोस् गाइस, यति सस्तोमा। यो कति हो सर? सर यसको दाम कति हो? सर यसको दाम कति हो? कति भन्नुभयो?
मात्र 50 किलो।
ल हेर्नुहोस् गाइस, 2 किलोको मात्र 100 रुपियाँ। ल हेर्नुहोस्, हेर्नुहोस् त, 2 किलोको मात्र 100, कति सस्तोमा छ। तपाईँ इन्द्र चोकमा आउनुहोस्, उहाँ दाइकोमा आउनुहोस्, उहाँले मिलाएर दिइहाल्नुहुन्छ। तपाईँहरू जतिजना मेरो भ्लग हेर्दै हुनुहुन्छ आउनुहोस्, उहाँ दाइकोमा आउनुहोस्, इन्द्र चोकमा आउनुहोस्, आउनुहोस्, आउनु, इन्द्र चोकमा आउनुहोस्, बिहान 7 बजी आउनुहोस्, तपाईँले भने जस्तो मूल्यमा डिस्काउन्टमा पाउन सक्नुहुन्छ।
ए आम 3 किलो 100, 3 किलो 100।
3 किलोको 100 रुपियाँ मात्र भन्नुभयो।
ए हो 3 किलो 100 हो।
यो 3 किलोको 100। ल हेर्नुहोस्, यहाँ आउनुहोस्, उहाँ ब्रदरकोमा आउनुहोस्, तपाईँले पाइहाल्नुहुन्छ। असन चोकमा आउनुहोस्, तपाईँले पाइहाल्नुहुन्छ। आउनुहोस्, आउनुहोस्। ल हेर्नुहोस् त, मेवा, मेवा यति राम्रो सस्तोमा पाउनुहुन्छ।
This is the Asan Bazaar.
यो असन बजारमा आउनुहोस् तपाईँहरू, भने जस्तो मूल्यमा पाउनु सक्नुहुन्छ। बिहानको 7 बजी मर्निङ टाइममा।
मर्निङ टाइममा, मर्निङ टाइम
ल मेरो हेर्नु चाहिँ बिचरा 7 बजी उठेर ल्याएको छु साथीहरू।
मर्निङ टाइममा आउनु होला, अरू बेला चाहिँ हुँदैन फेरि। मर्निङ
आउनुहोस्, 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 बिहानको 7 बजी उठेर आउनुहोस्। ल देख्नुभयो तपाईँले, बिहान 7 बजी पनि कति हाम्रो नेपालीहरू कति जाँगरिलो छन्, 7 बजी उठेर हिँड्छन्। बिहान 7 बजी उठेर हिँड्छन्, कति जाँगरिलो छन् हाम्रो नेपालीहरू। हेर्नुहोस् त यसरी सब्जी। ल हेर्नुहोस् न, उहाँ आन्टीले कति सस्तोमा बेच्नुहुन्छ। आन्टी कति यसको नाम? ल हेर्नुहोस्, देख्नुभयो, मात्र 10 रुपियाँ। तोरुको इन्द्र चोकमा आउनुहोस्, 10 रुपियाँ। ल हेर्नुहोस्, 10 रुपियाँ, दौडेर आइहाल्नुहोस्, 10 रुपियाँ मात्रै।
गुन्द्रुक मात्र है गुन्द्रुक।
ल आउनुहोस्, आउनुहोस् तपाईँहरू आउनुहोस्। म हेर्नुहोस्, उहाँ बाले बाइसको दाम कति हो? ल हेर्नुहोस्, 350मा। ल आइहाल्नुहोस्। तपाईँहरू जतिजना मेरो भ्लग हेर्दै हुनुहुन्छ उहाँ बाकोमा नमिस नहुनु होला।
खुट्टा कोही पनि नहाल्नुहोस्,
तर तपाईँहरूले 9 बजीभन्दा अगाडि पछि आउनु भने चाहिँ पाउनुहुन्न नि फेरि। एकदम सस्तोमा छ। मेरो भ्लग जतिले हेर्नुहुन्छ आइहाल्नुहोस्। हेर्नुहोस् यता सब्जीहरू, ल हेर्नुहोस्, हेर्नुहोस् यता मेवा कति राम्रो, आहा कति मिठो।
मेवा अल्छल साग
कति भन्नुभयो दिदी, कति भन्नुभयो? हेर्नुहोस् हेर कति सस्तोमा। यहाँ दिदीकोमा आउनुहोस् है, इन्द्र चोक आउनुभयो भने। जतिजना मेरो सब्सक्राइबर हुनुहुन्छ यहाँ आउनु नबिर्सिनु होला। ल हेर्नुहोस्, आयो आयो आयो, सस्तोमा सस्तोमा।
मुला एकदम
जतिजना यो मेरो भ्लग हेर्नुहुन्छ यहाँहरू मिस नगर्नु होला।
यहाँ लिची बेच्दै हुनुहुन्छ उहाँ आन्टीले। आन्टी कसरी होला यो? 300 रुपियाँ किलो अरे उहाँको। उहाँ दाइकोमा आउनुहोस् तपाईँहरू होइन, तपाईँले उहाँले मिलाएर दिनुहुन्छ। यो चाहिँ बिहान 8 बजीसम्म मात्रै हो।
मर्निङ भ्लग
हजुर म भ्लगर है दाइ, माइन्ड नगर्नु। ए नर्मा दाइ एउटा दिनु म किन्छु।
यो म
त्यसो नगर्नु, त्यसो नगर्नु, त्यसो नगर्नु दाइ, दिनु न कति हो 1 किलो यो भाइ? न कति एउटा पोका दिनु न, जति भयो नि, जति एउटा दिनु न, कति पोका हो? भाइहरूले त म हात लगाइहाल्यो। सरी है, भाइहरूले हात लगाइहाल्यो कि त्यो भाइ त्यो हातमा भाइ हात लगाइहाल्छ।
होइन, यो चाहिँ लिचीको सिजन छ, हामी लिची चाख्दैछौँ होइन।
कति आउँछ अलि दुई चारवटा दिनु न, कति आउँछ त्यो पैसा त्यतिको जम्मै दिनु न जति आउँछ। माइन्ड नहुनु है दाइ। ल तपाईँहरू जति लिनुहुन्छ यहाँ आउनु सक्नुहुन्छ
Here is the lychee.
भाइ।
मात्र पता Lychee, we are going to try it. म बनाएर खान्छु। एकदम मिठो छ लिची।
गाइस म चाहिँ असन चोकमा छु होइन,
मर्निङ भाइब।
असन चोक होइन यो,
यो असन चाहिँ होइन, सेल पाउँछ नि सेल।
असन चोकमा तपाईँहरू बिहान 7 बजी आउनुहोस्, यति सस्तोमा तपाईँले भेजिटेबल पाउनुहुन्छ, फ्रुट्सहरू भेजिटेबलहरू पाउनुहुन्छ। तपाईँहरू आउनुहोस्, एकदमै हाम्रो दाई दिदी हाम्रो नेपाली,
अहिलेसम्म आएको छैन।
तपाईँहरूले एकदमै नेपाली भाइ पाउनुहुन्छ। यसरी नेपाली अर्ग्यानिक हाम्रो आफ्नै दिदीबहिनी आमाहरूले बनाएको होइन अर्ग्यानिक खानाहरू तपाईँहरूले बनाएको हुन्छ, उहाँले तपाईँले लिन सक्नुहुन्छ।
गर्ने हो, टाइम लाग्छ।
जस्तै हेर्नु त बिहान बिहान 7 बजी तपाईँले भरे 9 बजी उता फेरि देख्नुहुन्न नि फेरि तपाईँहरूले।
छैन, केही पनि हुँदैन यो त।
जतिजना मेरो सब्सक्राइबर हुनुहुन्छ यदि काठमाडौँभित्र हुनुहुन्छ भने आउनुहोस् होइन, सपिङ गर्नुहोस्। इन्द्र चोक, यो इन्द्र चोक हो नि, इन्द्र चोकमा आउनुहोस् है त साथीहरू।
इन्द्र चोक हो। ओके।
ल
काठमाडौँको यो मर्निङ भाइब।
आयो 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 एकदम फ्रेस टमाटर अनि हाम्रो यो के अरे अदुवा लसुनदेखि लिएर कोखी आउँदैछ, एकदम सस्तोमा छ। उहाँहरू दाइहरू बिहान 7 बजी आउनुभयो भने तपाईँले पाउनु। जति मेरो सब्सक्राइबर हुनुहुन्छ आउनु होला। चटेला, चटेला होइन अङ्कलले, चटेला कति भन्नुभयो?
रातो मुला
140। हेर्नु कति सस्तोमा रहेछ। उहाँ अङ्कलले एकदम मिलाएर दिनुहुन्छ। जति नै मेरो यो के अरे इन्द्र चोकमा जति नै सब्सक्राइबर हुनुहुन्छ आउनु होला बिहान 7 बजी। हेर्नुहोस् त, एकदम पाइन्छ। उहाँ भाइ पनि ज्याफुने हो होइन। एकछिन तपाईँहरू जति नै आउनुहुन्छ हाम्रो टोलीहरू आउनुहोस् किन्नुहोस् अङ्कल।
जिल्ला नेवारका गर्नु। यहाँ सबै अर्ग्यानिक भिन्डी भिन्डी हेर कस्तो हरियो राम्रो
कस्तो दामी हिँड्दैछ गाइस हेर्नु त। बिहान बिहान तपाईँहरू 7 बजी आउनुभयो भने इन्द्र चोकमा एकदम फ्रेस फ्रेस भेजिटेबल पाउनुहुन्छ तपाईँहरूले,
अर्ग्यानिक।
अर्ग्यानिक भेजिटेबलहरू पाउनुहुन्छ तपाईँहरू। हेर्नु हाम्रै दिदीबहिनी आमाहरूले चाहिँ दाजुहरूले व्यापार गर्नुहुन्छ, उहाँहरूले त्यस्तो अन्यथा नसोचिकन हाम्रै आमाहरूले चाहिँ व्यापार गरे सम्झेर तपाईँहरूले लिन सक्नुहुन्छ। हेर्नुहोस् चार पाँच हेर्नुहोस् खोर्सानी, हेर्नुहोस् यहाँ guys, look at this, this is भोटे खोर्सानी, यसलाई चाहिँ भोटे खोर्सानी भन्छ है गाइस। हेर्नुहोस् यहाँ भोटे खोर्सानी। तपाईँहरू यदि दाँती खानुहुन्छ भने यसमा दाँती बनाउन सक्नुहुन्छ। करेला हेर्नुहोस्,
भएको पिस होइन यो 30 रुपियाँ ल, भएको 30, अर्ग्यानिक 30
हेर्नुहोस् त बिचरा, हेर्नुहोस् तपाईँ मेरो आमाहरू, आमाको उमेरले हेर्नु त, मेरो आमाको उमेरले यस्तो दुःख गर्नुहुन्छ है।
चिल गर्दैन, चिल गर्दैन आन्टी, यस्तो चिल गर्दैन।
तपाईँहरू जति पनि मेरो आमाहरू हुनुहुन्छ नि, घरमा बसेर भत्ता कमाउँदै भत्ताको लागि गर्नुहुन्छ नि, तपाईँहरूलाई मेरो सुझाव छ।
उता उता उता
हेर्नुहोस् तपाईँहरू जस्तो आमाहरू हुनुहुन्छ, हेर्नुहोस् कति दुःख गर्नुहुन्छ उहाँहरू।
नेपाल आएपछि चिल गरिदिनु भन न आन्टीलाई ल्याऊ आन्टी, चिल गरिदिनु त, चिल गरिदिनु यसो।
30 मात्रै।
फन्चेको
ए ल दुईजना आन्टीले चिल गरिसकेको। बिहान बिहान यस्तो हो हरेक सामान 10 20 30।
मर्निङ भाइब हो क्या यो।
Guys, look at this Asan Chowk. Asan चोकमा चाहिँ बिहान 7 बजी तपाईँ आउनुभयो भने एकदम फ्रेस फ्रेस तपाईँले सब्जी पाउन सक्नुहुन्छ। तपाईँहरूकै आमा, दिदी, दाजु, भाइहरूले नै व्यापार गर्ने हो। अर्ग्यानिक
गोलबाट आयो क्या, गोलबाट आएको त
आफ्नै गाउँघरमा फलाउनु भएको त्यो चिज हेर्नु, जस्ट 60 रुपियाँ केजी, 60 रुपियाँ, 60 रुपियाँ, 60 रुपियाँ केजी।
60 रुपियाँ किलो।
गाइस तपाईँहरू मात्र 60 रुपियाँ। तपाईँहरू जो पनि आउँदै हुनुहुन्छ भने यो मिस नगर्नु। दाइ तपाईँको नाम के भन्नुभयो?
हजुर, प्रवीण।
तपाईँको नाम के भन्नुभयो दाइ? हेर्नुहोस् न, प्रवीण दाईको स्टोरमा आउनु, ए सरी, यो बाहिर आउनुहोस् होइन।
बिहान मात्र
बिहान 7 बजी आउनुभयो भने तपाईँले 60 रुपियाँ पाउन सक्नुहुन्छ। यहाँ आउनु होला, उहाँ आमाकोमा नै आउनु सक्नुहुन्छ। आमाको र उहाँ प्रवीण दाईको एउटै हो प्राइस। आउनुहोस्,
है, फेरि घट्यो यहाँबाट, फेरि बाटै बन्द भयो त फेरि।
यहाँ आमाकोमा नै आउनुहोस्, यहाँ पनि व्यापार किनिदिनुहोस्।
पनिर
चिजहरू, पनिर चिज एकदम स्वास्थ्यलाई राम्रो। जतिजनाले जिम गर्नुहुन्छ, एक्सर्साइज गर्नुहुन्छ नि, गुड फर हेल्थ। योलाई अरूले नराम्रो सोच्ला, तर जसले एक्सर्साइज गुड फर हेल्थ सोच्नुहुन्छ, यो स्वास्थ्यको लागि एकदम प्रोटिन पाउनु सक्ने हामी पाउँछ यसमा।
हेल्दी प्रोटिन
र यसमा एकदम स्वास्थ्यको लागि जसले सोच्नुहुन्छ, यहाँहरूले थाहा छ नि होइन, जो जसले स्वास्थ्यको बारेमा सोच्नुहुन्छ त्यो उहाँलाई यो थाहा छ, उहाँलाई धेरै भन्नु पर्दैन।
प्योर घिउको भैँसीको घिउको ल यो त।
उहाँ दिदीको उहाँले लिन सक्नुहुन्छ। बैगुन भाइ थाहा छ, यसमा राम्रो प्रोटिन पाउँछ नि, 30% प्रोटिन हुन्छ त्यसमा।
अनि तिम्रो ऊको त्यो त आम्मामा
जिमको गर्नेहरूलाई एकदम राम्रो हुन्छ।
मुस्किल चिज हो।
गाइस अहिले चाहिँ म इन्द्र चोकमा सकिन आँट्यो होइन। बिहान 7 बजी आउनुहोस् तपाईँहरू, भने जस्तो सब्जी पाउनुहुन्छ। उहाँ दिदीले हेर्नु कति राम्रो व्यापार गर्दै हुनुहुन्छ। यो हो नि त तरिका। ल हेर्नुहोस्, ल हेर्नुहोस् गाइस, हेर्नुहोस् उहाँ दिदी, आमा, अङ्कल, दाजुहरूले
बिहान
आयो आयो आयो, सस्तो आयो, सेलमा आयो, सेलमा आयो। यहाँहरू सबैजनालाई चाहिँ शुल्क मूल्यमा डिस्काउन्टमा पाउँदै हुनुहुन्छ। आयो आयो आयो, माछा आयो, मछली आयो, मछली कति हो दाइ, कति यसको दाम?
यो
यसको नाम
हजुर
कोसी गर्नु भयो के हो?
किलोको 280।
किलो 280 अरे।
कहाँको माछा यो?
तपाईँहरूलाई माछा चाहियो उहाँ अङ्कलसँग भेट्न सक्नुहुन्छ। यहाँनिर त पनिर पनि रहेछ यहाँनिर। वा मेरो फेभरेट पनिर।
दोकानै छ त्यहाँ।
के 350मा ब्रदर?
कहाँ गयो बुढो?
वाट्सअप गाइस, मैले चाहिँ भर्खरै एउटा टी सर्ट किनेको छु इन्द्र चोकमा होइन।
विशाल मात्र आयो, विशाल मात्र।
अहिले चाहिँ ल हेर्नुहोस् कति सस्तोमा, कति सस्तोमा, कति सस्तोमा। तपाईँहरू बिहान 7 बजी आउनुहोस् इन्द्र चोकमा।
फुलको थुक्का
हाम्रै नेपाली दाजु दिदी दाजु भाइहरूले चाहिँ व्यापार गर्दै हुनुहुन्छ एकदम सस्तोमा, सस्तो मूल्यमा।
मकै कति सस्तो।
ल हेर्नुहोस् यहाँ कति सस्तोमा दिँदै हुनुहुन्छ यहाँहरूलाई। हेर्नुहोस् न, आमाले दिदीले कति सस्तोमा हामीलाई मिलाउँदै हुनुहुन्छ। तपाईँहरू आउनुहोस्, लिनुहोस् यहीँनिर। उहाँ दाइले पनि ब्लग गर्दै हुनुहुन्छ, ल हेर्नुहोस्।
你好，你好，你好，你好，你是直播吗？
न्याउ न्याउ, what's up, what's up, न न्याउ न न्याउ, what's up, what's up.
你是在做直播吗？
I'm from US.
啊，你也听不懂，我也说不懂，我也听不 懂。你 在做直播吗？
Where you from? Where you from?
你在做直播吗？
I don't understand you, bro. Where you from? Where you from?
我听不懂。
Where you from? China?
掐点，掐点，掐点。
Oh no, I don't understand you guys. You understand English? You speak English?
Yeah, English is small, small, Yeah, Mega.
You speak English? I'm from America. Ah, you speak English?
哇塞，you very nice, very nice.
You speak English?
You very nice.
This is GoPro, GoPro. Yeah, where you from? You from China, right? You speak English? You speak English?
Yeah, English little, little, little.
Ah,
已经挺牛逼了。
哇哇，very nice.
yeah. Okay, see you, brother. See you, see you. I have a guy in here. Yeah.
Where are you from?
धेरै बोलेपछि झ्याउ लाग्छ।
Guys, म चाहिँ इन्द्र चोकमा छु। अहिले भरे टाइम भयो भने चाहिँ म उ त्यो दोकानमा आउँछु एउटा भाइकोमा, अङ्कित भाइकोमा होइन। अहिले चाहिँ राइट now चाहिँ म यहाँ सब्जीमा छु। ल यो सब्जीमा आउँदा आउँदै हाम्रो दाई दिदीहरूकै पसलबाट म भिडियो बनाउँदै आउँदै थिएँ। हजुरहरूलाई मन दुखे पनि रिस उठे पनि जे भए पनि एकदम सस्तोमा यहाँ पाउँछ, तपाईँहरू आउनु सक्नुहुन्छ। म दिदी यहाँ पसलमा यहाँ बस्नुहुन्छ। बिहान 7 बजी आउनुभयो भने एकदम सस्तोमा मिलाएर उहाँले दिनुहुन्छ। आउनु होला, एकदम सस्तोमा पाउनुहुन्छ, सस्तोमा सेलमा।
आउनुहोस् आउनुहोस्, तर तपाईँहरू 7 बजी, 7 र 8 बजीभित्रमा आउनुभयो भने तपाईँहरूले पाउन सक्नुहुन्छ। हजुर दाइ, दाइ यो ब्लग गर्छु म विदेशबाट आएको, यो ब्लग गर्दैछु त्यत्तिकै बाहिरबाट आएको। हजुरहरूको नयाँ अनुभव भयो अनि त्यही ब्लग गरेको नि। हुन्छ हजुर। ल हजुर, यो सबै उता बाहिर विदेशकोले हेर्छ, यहाँकोले होइन विदेशले हेर्छ।
सबै।
हजुरको चाहिँ सेलमा हो। ल ल ल गाइस, म अहिले चाहिँ right now I'm here in the Chowk, so I'm on the way of getting my hotel. भाइ जाउँ न, जाउँ जाउँ, खोइ त कहाँ हराएको, जाउँ न।
लु आइपुग्यो आइपुग्यो। हामी यता सिधा सिधा ब्राउन।
लन्टेको साग, लन्टेको साग, साउन्टेको साग सबै कुरा पाइन्छ गाइस, तपाईँहरू आउनु सक्नुहुन्छ। तपाईँलाई
Now we are in the Balen city.
यो guys, we are here in the Balen city.
Balen city, New Road area,
यो चाहिँ बालेन सिटी न्युयोर्क एरिया हो। मसँग चाहिँ अहिले गाइसहरू कति, we have a 4 guys here होइन।
Vishal Bazaar. यताको एरिया र यताको एरिया अब पहिला जस्तै के छ, जुत्ता सम्झेरको पालाको जस्तै बनाएको छ बालेनले चाहिँ।
होइन, हाम्रो सुत्ने होटल कहाँ हो?
फुटपाथ एरिया होइन,
आउन आँट्यो, आउन आँट्यो।
फुटपाथ एरिया पनि ठुलै छ, यताको पनि ठुलै छ। अनि घरहरू पनि एउटै कलर बनाएको छ, सेतो र ग्रिन। राजाकालीन जस पहिलाको जस्तो भाइब छ त्यस्तै भाइब दिएको छ क्या। हो त्यो फुटपाथबाट हिँडौँ न। हो
गाइस हामी चाहिँ अहिले इन्द्र चोकबाट बाहिर निक्ल्यौँ होइन। अहिले चाहिँ हामी यसरी बाहिर हिँड्दैछौँ। अघि हामी रेस्टुरेन्ट गएको थियौँ, रेस्टुरेन्टमा एकछिन इन्जोय गऱ्यौँ,
पहिला चाहिँ यो फुटपाथ आधी थियो, अहिले चाहिँ फराकिलो बनाइहाल्यो।
रेस्टुरेन्टमा एकछिन इन्जोय गऱ्यौँ होइन। त्यसपछि निक्ल्यौँ। अनि अब अहिले हामी चाहिँ बिहानको इन्द्र चोकको यो भ्लग गर्दै हिँड्दैछौँ। यस्तै हो गाइस, अब यस्तै हो। नयाँ अब भ्रमण भिजिट भनेर हिँड्यौँ, हलिडे मनाउन हिँड्यौँ। त्यस्तो दायाँ बायाँ अलिअलि त हुन्छ होइन, होइन गाइस? रमाइलो गर्ने क्रममा अलिअलि दायाँ बायाँ पैसा त खर्च, रमाइलो त हुन्छ नै।
यहाँ सिधा
चारजना साथीहरू छ। अझै भाइ